नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
किरण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिले के काममा व्यस्त हुनुहुन्छ, कसरी कामहरू अगाडि बढिरहेका छन् नापी कार्यालयको, भनिदिनुहोस् न।
हजुर, म यस कार्यालयमा चाहिँ 2080 9 महिना 1 गते हाजिर भएको। आए पश्चात अब यो हाम्रो दैनिक सेवा प्रवाहका कामहरू सबै भइरहेका छन्, कित्ता काटदेखि लिएर तपाईँको फिल्ड रेखाङ्कन अनि टाइल चेक हाम्रा यिनी विविध कामहरू चाहिँ दैनिकी कामहरू भइरहेका छन्। यो बाहेकमा चाहिँ हाम्रो पछिल्लो समय म यहाँ आइसकेपछि हाम्रो यो डाटा अपडेटको काम भइरहेको छ। जति पनि पुराना अलिकति अपडेट गर्न बाँकी रहेका डेटाहरू फाइल नक्सादेखि विविध डाटाहरूलाई चाहिँ हामीले अद्यावधिक गरिरहेका छौँ र हामीले यसलाई अब यो जेठको मसान्तसम्ममा चाहिँ दैलेख जिल्लामा नेलिस लागू गर्ने भनेर हाम्रो विभागले पनि परिपत्र समन्वय गरिरहेको छ र जेठसम्ममा हामीले यसमा नेलिस लागू गर्ने पक्षमा छौँ।
नेलिस मेरो किता जस्ता कार्यक्रमहरू लागू भइसकेपछि जनतालाई के कति फाइदा हुन्छ भनिदिनुहोस् न सर।
अब नेलिस मेरो किता लागू भइसकेपछि जनताले अहिले अब यो विशेष गरी ग्रामीण ठाउँमा यो पहाडे भूभागमा एउटा नक्सा लिनको लागि निकै कष्ट गरेर आउन पर्ने जुन देखिएको छ, जुन समस्या छ, त्यसलाई चाहिँ व्यक्तिले सहजै रूपमा आफू भएको ठाउँबाट नेटको सुविधा भएसम्म उसले चाहिँ घरबाटै नक्सा उपलब्ध हुनेछ, जसले नक्साको लागि मात्रै भनेर चाहिँ कार्यालय आउनु पर्दैन।
सर, अब जग्गा वर्गीकरणका कुरा पनि छन्, हजुरलाई थाहा छ होइन?
हजुर,
तपाईँहरूको कार्यक्षेत्रमा रहेका पालिकाहरूले यो गरेको अवस्था हो कि होइन र यो राज्यले किन जग्गा वर्गीकरण गर्नुपर्छ भनिरहेको छ भनिदिनुहोस् न।
अब यो जग्गा वर्गीकरण विशेष गरी हाम्रो कृषि जग्गालाई संरक्षण गर्ने भनेर हाम्रो मन्त्रालय नेपाल सरकारले अगाडि बढाएको एजेन्डा हो, जसमा चाहिँ विशेष गरी तराईको क्षेत्रमा करिब करिब वर्गीकरण भएर पनि भइसकेको अवस्था छ। अब कित्तागत विवरणको प्रक्रियामा अगाडि भएको छ बुझेसम्म। र दैलेख जिल्लाको कुरा गर्दै गर्दा अब यो अलिकति पहाडी भेगमा भएको हुनाले अलिकति जग्गाको महत्त्व पनि किनबेच तराईको जिल्लाको हिसाबले अलिक कम हुने हुनाले यहाँ चाहिँ अलिकति सुस्त काम भइरहेको छ, जसमा कतिपय पालिकाहरूले निर्णय गर्ने काम गरिसक्नु भएको छ, मापदण्डका आधारहरू तयार गरिसक्नु भएको छ, तर उहाँहरूले चाहिँ यो रक्षा जुन अद्यावधिक गर्नुपर्ने छ भूउपयोग नक्सा, त्यसको काम चाहिँ अझै सम्पन्न गरि नसक्नु भएको अवस्था छ। आजकै हिजो मात्र चाहिँ हाम्रो मन्त्रालयले सामान्यलाई परिपत्र पनि गरेको छ, परिपत्र भन्दा निर्देशन जस्तो कस्तो भने अब यो 2082 सालसम्म जग्गा वर्गीकरण गरेर नक्सा अद्यावधि गरिसक्नुपर्ने, नगरेको खण्डमा चाहिँ कित्ता काट र यो दैनिक जुन सेवाग्राहीले कित्ता काटको लागि आउनुहुन्छ अंशबण्डदेखि लगायतका हरेक कुराहरू चाहिँ रोकिने बेहोरा भनेर चाहिँ आज मात्र मन्त्रालयले एउटा चिठी पठाएको छ।
सर, तपाईँहरूको त प्राविधिक अफिस हो होइन?
हजुर,
कहिलेकाहीँ केही समस्या आयो भने, जटिल समस्या आयो भने कसरी समस्याको समाधान गर्नुहुन्छ र सुशासनका लागि भएका प्रयासहरू पनि दुईटी जोड दिनुहोस् न।
अब हाम्रो हजुरले भने जस्तो प्राविधिक समस्या आउँछ। प्राविधिक समस्या आएमा अब हामीले नियम कानुन र यहाँबाट हाम्रो प्राविधिक सहयोगले गर्न सक्ने कामहरू चाहिँ हामीले यहीँबाट समाधान गर्ने गरेका छौँ। कतिपय कुराहरूमा प्राविधिक समस्या जुन हाम्रो मातहतमा नरहेका, क्षेत्राधिकारभित्र नपरेका समस्याहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म मालपोतसँग, जिल्ला प्रशासनसँग कोअर्डिनेट गरेर अनि सम्बन्धित स्थानीय तहसँग कोअर्डिनेट गरेर त्यसलाई समाधान गर्ने प्रयास गर्छौँ। त्यो गर्दा पनि भएन भने हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको विषयवस्तु सबै खुलाएर चाहिँ हामीले विभाग पठाउने गरेका छौँ र विभागले चाहिँ त्यसलाई आवश्यक अध्ययन गरेर हामीलाई चाहिँ निर्देशन दिएर हामीले काम गर्ने गरिरहेका छौँ।
बिचुलियाहरूको बिकबिकी हुन्छ नापी मालपोत जस्ता अड्डाहरूमा भनेर जनगुनासो धेरै आउँछ सर, त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ? सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
हामीले बिचौलिया भनेर अब हजुरले भने जस्तो पहिला जस्तो अहिले छैन। अब धेरै हाम्रो चाहिँ डिजिटल सिस्टम भइसकेको छ, जनताले आएर हाम्रो पनि डबल मोनिटरिङ पनि भइसकेको छ हाम्रोमा। अब फिल्डको कुराहरूमा पनि जनताहरू यहाँ अहिले अलिकति शिक्षित भइसके पर हजुरहरूको यहाँ तपाईँको राजस्व काटेर नै फिल्ड जाने गरेको छ हाम्रो प्राविधिकहरू पनि। त्यसले गर्दा अनि जनताहरू यहाँ आइसकेपछि हाम्रो प्राविधिक साथीहरू अनि त्यसपछि हाम्रो प्रशासन शाखाको सरहरूले उहाँहरूलाई एकदम राम्रोसँग आफैले नै बुझाउने गर्नुभएको छ। जुन पहिला जस्तो अब कर्मचारीहरू पनि मिस्टेक भएको होला त्यतिखेर चाहिँ, अब अहिले आएर चाहिँ हजुरहरूको अब जनता स्वयं यहीँ आएर, जनता नभइकन यहाँ पालिका प्रमुखहरू, पालिकाको प्रमुख प्रशासकसँगहरूको नि हाम्रो राम्रो सम्बन्ध छ, जिल्ला प्रशासनसँग पनि। कोही जनताले चाहिँ अब अप्ठ्यारो पर्यो, अब कोही तपाईँको बिचौलिया त्यहाँ हाबी हुन खोज्यो भने तुरुन्तै यहाँ जिल्ला प्रशासनको निकाय पनि एक्टिभ छ, हामी पनि एक्टिभ छौँ। हामीले चाहिँ तुरुन्त उसलाई चाहिँ जिल्ला प्रशासनमा हाजिर गराउने भनेर हामीले एउटा सम्झौता नै गरेका छौँ। मौखिक सरलाई चाहिँ हामीले त्यहाँ पनि सिडिओ साहबसँग पनि समन्वय गरेका छौँ। यस्तो भयो भने हामीबाट कुनै गल्ती हुँदैन, बाहिर गल्ती भयो भने चाहिँ हामीले हजुर समक्ष उसो व्यक्तिलाई चाहिँ उपस्थित गराउँछौँ भनेर हामीले भनेका छौँ। र जहाँसम्म म आएदेखि चाहिँ अहिलेसम्म यहाँ त्यस्तो जनगुनासो चाहिँ छैन। म आउनुभन्दा पहिला पनि थिएन, अब धेरै पहिलाको कुरा थाहा भएन, म आउनुभन्दा पहिला पनि थिएन यहाँ, अहिले आइसकेपछि पनि त्यस्ता गुनासाहरू चाहिँ आइसकेका छैनन्।
सर, स्थानीय तहहरूले कहिलेकाहीँ केही सहयोग माग्यो, प्राविधिक सहयोग माग्यो भने तपाईँहरूले दिनुहुन्छ होइन सर?
एकदम उहाँहरूले सहयोग माग्ने भनेको हामीलाई अब अहिले फिल्ड रेखाङ्कनकै विशेष गरी अब हजुरहरूको उहाँहरूसँग कतिपय पालिकाहरूसँग प्राविधिक पनि हुनुहुन्छ, नभएको हकमा चाहिँ उहाँहरूले हामीसँग चिठी मार्फत फिल्ड रेखाङ्कनको लागि चाहिँ आवश्यक सहयोग माग्ने गर्नुभएको छ।
कस्ता सहयोगहरू माग्नुहुन्छ उहाँहरूले?
हामीले चाहिँ त्यसलाई नियमअनुसार राजस्व लिएर पालिकालाई पनि सहज हुने तरिकाले हामीले चाहिँ उहाँहरूलाई सहयोग गरिरहेका छौँ।
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू त्यस्तो आउँदैन सर तपाईँहरूलाई?
अब होइन, अहिले समय अलिकति परिवर्तन भइसकेको छ।
हजुर।
पोलिटिकल प्रेसर कस्तो हिसाबले आउँछ र कुन हिसाबले काम हुन्छ भन्ने कुरा सबै जनतालाई पनि थाहा भइसकेको कुरा हो। पोलिटिकल प्रेसर आउँदैन। पोलिटिकल प्रेसर किन आउँदैन त भन्दा हुने काम हामीले हुन्छ भनिहाल्छौँ, गरिहाल्छौँ, नहुने कामलाई चाहिँ यो यो कानुनले र यो नियमले हुन्न भनेर हामी स्पष्ट जनतालाई नै, अनि हाम्रो लेखापढी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बुझाएर पठाइसकेपछि यहाँबाट चाहिँ पोलिटिकल प्रेसर नहुने कामलाई भनेर पोलिटिकल प्रेसर चाहिँ छैन त्यस्तो।
अन्तमा किरण सर, यो भनिदिनुहोस्, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले खास के हो?
अब जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू, जग्गा जनताले जो जनताले हेरेको हुनुहुन्छ उहाँले त्यो हेरेको जग्गा सो ठाउँमा छ कि छैन, अवस्थित छ कि छैन पहिलो कुरा। अनि उहाँहरूले पूर्जा हेरेर जुन हामी समेत जग्गा धनी पूर्जा हेरेर हामीले जग्गा किन्ने गरेका छौँ, त्यो जग्गा धनी प्रमाण पूर्जा नहेरिकन हेरेर मात्र नभइकन नक्सालाई पनि एकचोटि अध्ययन गरेर भनेअनुसार तपाईँको त्यो पूर्जामा लेखिएअनुसारको क्षेत्रफल छ कि छैन भन्ने नापीमा यकिन गरेर र उहाँहरूले हेरेको जग्गा र किन्न खोजेको जग्गा सो हो कि होइन यकिन गरेर मात्र किन्नलाई चाहिँ मैले सबै जनताहरूलाई आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हजुर, च्यानल राप्ती दर्पणलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।